खड्ग ब. जोगी गाउँ पुग्नु भएको छ। 82 वर्षीय आमासँग आज खड्ग ब. जोगीले भेट्दै हुनुहुन्छ।
ल कसो गरे हुन्छ, मेरो छोरी हेर्नु।
अब चाँडै करिब 1-2 महिनाको अन्तरालमै आमाले छोरो देख्न पाउनुहुन्छ है आमा।
सबैजना विदेशमा हुने दाजुभाइहरूले हाम्रो बुवालाई जसरी भए पनि निकालिदिनुहुन्छ होला भन्दैछु।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ।
तपाईँका आँसु झरे, यो खुसीका आँसु होलान्।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ। सती।
विगत 70 महिनादेखि आफ्ना परिवारबाट टाढा रहेका खड्ग ब. जोगी 55 महिनादेखि दुबईको जेल जीवन बिताउनु भएको थियो। सम्पूर्ण दर्शकहरूको माया साथ र सपोर्टको कारणले आज एउटा परिवारमा अत्यन्तै ठुलो खुसी छाएको छ र सम्पूर्ण नेपालीहरूको मनमा पनि एउटा छुट्टै हर्ष आएको छ। हेर्नुहोस् त यो भिडियोमा 82 वर्षीय आमाको मुस्कान, खड्ग ब. जोगीलाई कुरेर बसेकी आफ्नी आमा। खड्ग ब. जोगी भने दुबईको जेल जीवनमा हुनुहुन्थ्यो। म भाग्य नेउपाने पनि दुईचोटि तेह्रथुम जिल्लामा गएर खड्ग ब. जोगीको सहयोगको लागि भनेर भिडियोहरू बनाएँ। उक्त भिडियोलाई हेरेर पनि धेरै नेपालीले सहयोग गरिदिनु भयो। सम्पूर्ण तात्तातो खबर हेर्ने दर्शक सामु आज अत्यन्तै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई पनि त्यति धेरै लाइक गरिदिनुहोस् कि तपाईँ जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला र सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। र आज के भन्न चाहनुहुन्छ खड्ग ब. जोगीले आफ्नी आमासँग भेटेको यो भिडियो देख्दा के भन्न चाहनुहुन्छ तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई र तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य नेउपानेलाई के भन्न चाहनुहुन्छ, ती सबै कुरा कमेन्ट गरिदिनु होला। म अलिकति जोड्न चाहन्छु, दसैँ पछाडि म तेह्रथुम जिल्लामा आएको थिएँ। खड्ग ब. जोगीको परिवारलाई भेट्दा उहाँहरूको परिवारमा सबै रोएर बस्नुभएको थियो। खड्ग ब. जोगी भने त्यो समयमा दुबईको जेल जीवनमा हुनुहुन्थ्यो। उहाँलाई नेपाल झिकाउनका लागि अत्यन्तै ठुलो रकम सहयोग चाहिएको हुनाले म पनि त्यहाँ पुगेर मेरो तर्फबाट सुरुवात गरेको थिएँ आर्थिक सपोर्ट। र धेरै समिति अभियन्ता र संसारभर छरेर रहनुभएका नेपालीले अत्यन्तै ठुलो साथ र सपोर्ट दिनुभयो। सोही अनुसार आज खड्ग ब. जोगीले आफ्नी 82 वर्ष रोएर बस्नुभएको आमासँग भेट्ने अवसर पाउनुभयो। यो अत्यन्तै खुसीको कुरा हो। हेर्नुहोस् त, सम्पूर्ण जिल्लावासी, सम्पूर्ण नेपाली सबै जम्मा हुनुभएको छ आज खड्ग ब. जोगीको घरमा। कोही आँखा पुछेर, कोहीले खुसी मनाएर अत्यन्तै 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 राम्रो माहौल बनेको छ। यो माहौललाई एकचोटि सबैले हेर्नुहोला। र तात्तातो खबरमा भाग्य नेउपानेले खड्ग ब. जोगीको घरबाट यस्तो भिडियो सार्वजनिक गरेको छ है। दुबईको जेल जीवन बिताउनुभएका खड्ग ब. जोगी चाहिँ गाउँ पुगेर आमासँग भेट्नुभएछ। गाउँमा अत्यन्तै सबै सबै खुसी हुनुभएछ। हो, यो कुरा चाहिँ सबै नेपालीसम्म तपाईँहरूले सुनाइदिनु होला। जसले यो भिडियो हेर्नुहुन्छ आफ्नो फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जे जेमा सेयर गर्न मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला। खड्ग ब. जोगीको तेह्रथुममा जाँदाखेरि यो माहौल देख्दा, उहाँको परिवारको अवस्था देख्दा साँच्चै नै भाग्यमानी महसुस गर्छु। मेरो अत्यन्तै अन्तरात्मादेखि धन्यवाद दिन चाहिँ सम्पूर्ण दर्शकहरू नै हुनुहुन्छ। यहाँहरूको माया साथ र सपोर्टको कारणले गर्दा आज यो भिडियो हामीले यहाँहरूसम्म ल्याएका छौँ। र यो भिडियो अझ अझ सबै नेपालीसम्म पुगोस्, 77 जिल्लामा रहेका नेपालीसम्म पुगोस् र संसारभर छरेर रहनुभएका सम्पूर्ण नेपालीसम्म पुगोस्। दुबईमा जेल जीवन बिताउनुभएका खड्ग ब. जोगी अहिले गाउँमा फर्किनु भएछ 70 महिनापछि। गाउँ फर्किँदाको माहौल यस्तो छ, हेर्नुहोस् त, कुनै ठुलो विवाह व्रतबन्ध जस्तै खुसी मनाउनु भएको छ गाउँले दाजुभाइहरू।
बाटो छोडिदिनु होला र सबैले ताली ताली भव्य ताली दिएर स्वागत गरिदिनु होला। जबसम्म खड्ग दाइ आएर यो कुर्सीमा बस्नुहुन्न तबसम्म यहाँले भव्य तालीद्वारा स्वागत गर्नु।
खुसी मनाउन पनि पर्छ, किनभने दुबईमै आजीवन जेल सजाय बस्नुभएका खड्गबहादुर जोगी गाउँ फर्किँदा सबै गाउँलेहरू त के सम्पूर्ण नेपाली नै खुसी हुनुहुन्छ। उहाँलाई गाउँमा धुमधाम साथले स्वागत गरियो र सबैभन्दा ठुलो खुसी त मैले खड्गबहादुर जोगीको आमामा देखेँ, किनकि उहाँले सन्तान गुमाउनु भएको थियो। परदेशको जेलमा रोएर बसेका छोरालाई गाउँबाट रोएर आमाले बस्नुभएको थियो। योभन्दा अघिका हाम्रा विभिन्न भिडियोहरूमा पनि खड्गबहादुर जोगीलाई उहाँको आमा रोएको भिडियो हामीले सार्वजनिक गरेका थियौँ र मलाई पनि मेरो फेसबुकमा र मेरो विभिन्न सोसल मिडियाहरूमा धेरैले सोध्नुहुन्थ्यो, खड्गबहादुर जोगीको आमा रोएको देख्दा अत्यन्तै पीडा लागेको थियो, कहिले भेट्नुहुन्छ होला खड्गबहादुर जोगीले आफ्ना आमालाई, कहिले ती कुरेर बसेकी पिँढीमा कुरेर बसेकी आमाले आफ्नो छोरा पाउँछिन् होला। तर आज त्यो दिन आयो, सत्यकै जित हुन्छ। सबै नेपालीमा हामीभित्र एउटा धर्म छ, हामीभित्र एउटा मानवता छ, हामीभित्र एउटा एकता छ। सोही अनुसार आज खड्गबहादुर जोगीले 70 महिना पछाडि आफ्नो आमा भेट्दै हुनुहुन्छ, 70 महिना पछाडि आफ्नो आँगन टेक्दै हुनुहुन्छ। आज 70 महिना पछाडि उहाँको सपना पुरा हुँदैछ र उहाँको जेल जीवनबाट बल्ल उहाँलाई मुक्त भएको महसुस भएको छ। यो सम्पूर्ण श्रेय भने यहाँहरू दर्शककै कारणले हो। आजको भिडियो लाइक, कमेन्ट र सेयरको त कमी नै नहोस्, किनकि एकजना दुबईको जेलमा आफ्नो आजीवन जेल सजायबाट मुक्त भएर नेपाल फर्किएको युवा, उहाँको खुसी र उहाँको परिवारको अवस्थालाई यो भिडियोमा देखाएको छु। र भाग्य न्यौपाने अनुरोध गर्न चाहन्छ यहाँहरूलाई, हाम्रो देश धेरै नेपालीहरू प्रदेश जानुपर्छ र प्रदेशमा कतिपय हाम्रै गल्तीका कारणले पनि हामीले जेल जीवन बिताउनु परेको छ र कतिपय हाम्रो गल्ती नहुँदा पनि त्यहाँका भाषा, त्यहाँको धर्म, त्यहाँको अवस्था, त्यहाँको कानुन नबुझ्दा हामीले विभिन्न गल्तीहरू नजानेरै गरिन्छ र त्यसको भागीदार, त्यसको सजाय हामी नेपालीले भोग्नुपर्छ। त्यसकारणले सकेसम्म सबै सचेत बनिदिनु होला। र खड्गबहादुर जोगी के कारणले जेल जानुभयो त्यो म अलिकति जोड्न चाहन्छु। एकजना फिलिपिन्सको नागरिकको सडक एक्सिडेन्ट हुँदाखेरि खड्गबहादुर जोगीलाई त्यो एक्सिडेन्ट देख्ने बित्तिकै उहाँलाई हस्पिटल लिएर जान मन लाग्यो र विदेशमा त्यो नियम छैन कि जुन नियम चाहिँ खड्गबहादुर जोगीले गर्नुभयो, किनकि उहाँले त्यहाँको नियम जान्नुभएको थिएन। कुनै पनि एक्सिडेन्ट केसलाई कसैले पनि छुन पाउँदैन, सम्बन्धित निकाय प्रहरी व्यक्ति त्यसले छुन पाउँथ्यो। तर खड्गबहादुर जोगीले नेपालको जस्तै सम्झिनुभयो र उहाँलाई हस्पिटल लिएर जानुभयो। अन्त्यत उक्त फिलिपिन्सको नागरिकको मृत्यु भयो र त्यसको हत्या भने खड्गबहादुर जोगीले गरिएको पाइयो, किनभने उहाँले उक्त एक्सिडेन्टमा छोएर समातेर हस्पिटल लिएर जाँदा उक्त शरीरमा खड्गबहादुर जोगीको फिङ्गरप्रिन्ट पाइयो र त्यही अनुसार खड्गबहादुर जोगीले जेल जीवन बिताउनुभयो। 70 महिना लामो दुबई बसाइ पछाडि आज उहाँ नेपाल आउनुभएको छ। यो खुसीको माहौल हो, यो खुसीको कुरा हो। तात्तातो खबर हेर्ने दर्शकहरू सामु एकजना नेपाली आमालाई खुसी पार्न सक्यौँ आज हामीले, एकजना जिल्लावासी सम्पूर्ण नेपालीलाई नचाउन सक्यौँ। हामी सधैँ निराशमा बस्ने नेपाली, सधैँ पीडामा रहने नेपालीलाई एउटा पीडाभित्रको खुसी देखाउन पायौँ। खड्गबहादुर जोगीको परिवारमा यो माहौल हेर्नुहोस् त, उहाँहरूले कोहीले पनि सोच्नु भएको थिएन खड्गबहादुर जोगी नेपाल आउनुहुन्छ भनेर। उहाँहरूको 5.5 वर्ष पुरानो घाउ थियो, किनकि यो उहाँहरूको आशाभन्दा बाहिरको कुरा थियो। खड्गबहादुरले आफ्नो घर देख्छन् भन्ने आफू स्वयं खड्गबहादुरले पनि दुबईको जेलमा हुँदा सोच्नु भएको थिएन, किनभने आफू वरिपरिका अन्य साथीहरूलाई कि आजीवन जेल सजाए कि त गोली हानेर मारेको कुरा उहाँले हामीलाई सुनाउनु भयो। यो अत्यन्तै अत्यन्तै पीडादायी कुरा हो। परदेशमा नेपालीले भोगेको कथा व्यथाहरू धेरै छन्। हामीले केही कुरा मात्रै क्यामेरामा देखाउन सकेका छौँ। कतिपय कुराहरू हामीसँग पनि आउँदैनन्। खड्गबहादुर जोगीको त हामीले थाहा पायौँ र सबै नेपालीले सपोर्ट गर्नुभयो। सोही अनुसार आज उहाँ नेपाल आएर आफ्नो घरमा टेक्नु भएको छ। र म अनुरोध गर्न चाहन्छु, खड्गबहादुर जोगी नेपाल आउँदा बिल्कुलै एउटा हाफ प्यान्ट र एउटा टी सर्ट र चप्पलमा आउनुभएको थियो। उहाँलाई नेपाल भित्राइसकेपछि उहाँको मेडिकल चेक, उहाँलाई केही आर्थिक सपोर्ट र उहाँलाई मोबाइल किनेको भिडियो चाहिँ मैले तात्तातो खबरमा सार्वजनिक गरिसकेको छु।
र आजको यो भिडियोमा चाहिँ खड्गबहादुर जोगीले कुनै पनि रोग छैन उहाँको शरीरमा, उहाँको मेडिकल चेकअप गर्दा उहाँ एकदम फिट हुनुहुन्छ। उहाँ गाउँ फर्किनु भएको छ, उहाँले आफ्नी आमालाई भेट्नु भएको छ र उहाँको यो गाउँ फर्काइलाई लिएर सम्पूर्ण जिल्लावासीको हातमा ताली बजेको छ। उहाँहरूको खुट्टाले नाचौँ नाचौँ ठानेको छ र सबैलाई गीत गाएर एउटा उमङ्ग, एउटा जित, एउटा माहौल चाहिँ राम्रो बनाउनका लागि सबै जिल्लावासी पनि एकजुट भएर उहाँहरूले खड्गबहादुर जोगी र आमालाई भेटेको त्यो दृश्य हेर्नका लागि सबै आत्तिएर आउनुभएको थियो। र सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यहाँहरू कतिको खुसी हुनुहुन्छ खड्गबहादुर जोगीले आफ्नी आमासँग भेटेर यो 82 वर्षीय आमालाई हाँसेको पल देख्दा? तपाईहरुले आफ्नो मनमा लागेका कुरा कमेन्ट गरिदिनु होला। र यो भिडियो भने मैले खबिन लुटेल जो चाहिँ नयाँ कुरो तपाईहरु धेरैले हेर्नुभएको च्यानल नयाँ कुरोबाट लिएको हो, उहाँको जो आफन्त लक्ष्मी गौतमको च्यानलमा पनि अपलोड गरिएको छ, तपाईले एकचोटि त्यहाँ पनि गएर हेर्नुहोला। अझ धेरै विस्तृत जानकारी नयाँ कुरो च्यानलमा जो खबिन लुइटेलले लिनुभएको छ उहाँको त्यो भिडियो पनि एकचोटि गएर हेरिदिनु होला, या त मैले उहाँको भिडियोको लिङ्क भने डिस्क्रिप्सन र कमेन्टमा दिनेछु, त्यहाँ गएर एकचोटि हेरिदिनु होला। Thank you so much यो भिडियो हेर्नुहुने सम्पूर्ण नेपालीमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।